नमस्ते, मेरो फेमिली किचनमा म यहाँहरूलाई स्वागत गर्न चाहन्छु। म आज चाहिँ मकैको परिकार लिएर आएको छु। तपाईहरुलाई यो चाहिँ कसरी बनाउने भनेर देखाउन गइरहेको छु। मैले चाहिँ यहाँ उसिनेको मकै राखेको, यति उसिनेर राखेको छु। अनि यसलाई चाहिने चाहिँ मकै अनि काटेको प्याज, अनि काटेको अलिकति खुर्सानी, एउटा खुर्सानी अनि अलिकति लसुन लिएर आएको छु। यसलाई अब हामी पकाउन जाँदैछौँ। यसको लागि हामी प्यान बसालेर दुई ठुलो चम्चाको 2 चम्चा जति तेल मैले यसमा राखेको छु।
राम्रोसँग चलाउनु पर्छ।
यो तेल चाहिँ राम्रोसँग तात्नुपर्छ, त्यति भएपछि चाहिँ कराउनु पर्छ। अन्त तेल तातिसकेको छ। अब म यसलाई अलिकति जिरा पड्काउँछु, थोरै जिरा, लसुन, लसुनलाई अलिकति रातो रातो बनाउनुपर्छ। अन्त लसुन यतिको भएपछि अब फेरि हामी प्याज, चप गरेको प्याज म राख्नेछु। अनि खुर्सानी पनि यसमा राखेर एकछिन थोरै बेसार पनि, अनि मकै हाल्न जाँदैछु, मकैलाई पनि राख्नेछु। यसलाई राम्रोसँग चलाउने। अब स्वादअनुसार आफूलाई कति चाहिन्छ नुन, कतिको चर्को चाहिन्छ नुन, कतिको खानुहुन्छ त्यो अनुसार नुनलाई। मैले चाहिँ थोरै कलर ल्याउनुको लागि यो कश्मिरी खुर्सानीलाई थोरै रातो अलिकति राख्दैछु। तपाईँहरूले राख्नु भए पनि हुन्छ, त्यो नराख्नु भए पनि हुन्छ। यसलाई राम्रोसँग चलाउनेछु। एकछिन मैले छोप्नेछु। अब यसलाई
बाहिर राख्नेछु।
एकछिन छोपेर हामी राख्नेछौँ। एकछिन एक मिनटको लागि। धेरै हामी यो पाकिसकेको छ, धेरै पकाइराख्न आवश्यक छैन। अन्त एक मिनट भइसकेको छ। अब यसलाई राम्रोसँग चलाउनेछु।
एक मिनट हाल्नेछु।
यो पाकिसक्यो।
प्लेटमा हालेर
अब म यो बन्द गर्दैछु, ग्यास फ्लेमलाई मैले बन्द गर्नेछु।
बाँकी छ।
अब यसलाई म सर्भ गर्न जाँदैछु। हजुरहरूले हेर्न सक्नुहुन्छ कति राम्रो भएको छ। यसरी तपाईँहरूले आफ्नो परिवारमा साथीहरूमा यसरी बनाएर खान सक्नुहुनेछ। धन्यवाद।